उपन्यास फरक भाग 6। आफ्नै बोझ। होस आउँदा मैले आफूलाई अस्पतालमा पाएँ। मेरो परिवारका सबैजना त्यहीँ भेला भएका थिए। प्रत्युष, वासुले मेरो निधारमा हात राख्दै भन्यो, कस्तो छ अहिले तँलाई? ठिक त छस्? म कहाँ छु? मैले चारैतिर आँखा डुलाउँदै सोधेँ। हस्पिटलमा, अन्त कहाँ नि? यार, तैँले त सातो लिदिस् सबैको। के भयो तँलाई अचानक यसरी? खै थाहा छैन, मैले उठ्न खोज्दै भने। अचानक मेरो अनुहारको भाव फेरियो। मेरो अनुहारको हाहाकारी भाव देखेर वासुले चिन्तापूर्ण स्वरमा सोध्यो, ओइ के भयो? वासु, मेरो स्वर थरथरायो। वासु, मेरो शरीर किन यति गरुङ्गो भएको? किन यो उठिरहेको छैन? होइन, के भन्छ यो? वासुले अत्तालिएर मेरो हात समायो। के कुरा गरिसेको? यसपटक सुप्रियाले पनि अलि चिन्तापूर्ण स्वरमा भने, कमजोरीले होला नि। खै हजुर उठ्न कोसिस गर्छस् त, म हजुरलाई सहारा दिन्छु। उसले मलाई उठाउन खोजी, तर मेरो गर्दनभन्दा तलको सम्पूर्ण भाग यसरी लथ्रियो मानौ मेरो शरीरमा ज्यानै छैन। खैला पैला मचियो। डाक्टरहरू जम्मा भए। सयौं टेस्ट, सिटी स्क्यान, एमआरआई सबै गरेर हेरियो, तर कुनै निष्कर्ष निस्केन। मेरा सबै टेस्ट क्लियर थिए। अन्त्यमा डाक्टरहरूको फौजले आफ्नो अनभिज्ञतालाई हाइपरटेन्सन र उत्तेजनाको खोल ओढाइदिए। म सफाई दिएर थाकेँ। अपसेट अवश्य थिएँ, तर यत्रो आघात पर्ने गरी टेन्सन र उत्तेजनामा म कदापि थिइनँ भनेर। हुन त उनीहरूसँग अर्को विकल्प पनि थियो र त्यो विकल्प थियो औषधिको रियाक्सन। वासुले मलाई बाहिर लैजाने कुरा गर्यो, तर मलाई चेक गर्ने जति सबै डाक्टरहरूको एउटै मत थियो। जहाँ लगे पनि मेरो कुनै उपचार थिएन। यदि यो कुनै औषधिको रियाक्सन थियो भने सही ट्रिटमेन्टपछि म कुनै पनि बेला उठेर हिँड्न सक्थेँ। यदि यो कमजोरी थियो भने सही रेखदेख र आरामले म ठिक हुन सक्थेँ। अनि यदि यो पर्मानेन्ट प्यारालाइसिस थियो भने त मेरो भगवान नै मालिक थियो। तथापि एउटा कुरा यस्तो थियो जसले मलाई अलिकति भने पनि आशावादी बनायो। त्यो थियो औषधोपचार भन्दा पनि मेरो इच्छा शक्ति नै बढी सहयोगी हुने आश्वासन। लगभग एक हप्ता अस्पताल बसेर असहाय असन्तुलित म व्हिलचेयरमा घर फर्किएँ। जब पहिलो पटक वासुले मलाई व्हिलचेयरमा राखेर टोयलेट लग्यो, म आफ्नो विवशतामाथि कल्पी कल्पी रोएँ। एक हप्ता अघिसम्म दुनियाँ हाँकिरहेको म आज यस हालतमा थिएँ, औँला पनि हल्लाउन सक्दिनथेँ। मैले कहिल्यै सोचेको थिइनँ असहाय हुनु भनेको के थियो। जब कसैले शरीरको कपडा खोलिदिनु पर्थ्यो, लाज ढाकिदिनु पर्थ्यो, तब कस्तो लाग्छ भनेर। तिर्खा लाग्दा पानी पिउनका लागि पनि मैले अर्काको मुख ताक्नुपर्ने स्थिति थियो। मलाई यस्तो लागिरहेको थियो मानौ म आफ्नै लास तल थिचिएर निसासिरहेको छु। वासु सकभर मेरै वरिपरि भइरहने कोसिस गर्थ्यो। सुदर्शन पनि सकभर मद्दत गर्न खोज्थ्यो। सुप्रिया पनि खानासाना खुवाउन अघि सर्थे, तर ऊ प्राय नर्सको व्यवस्था गर्न भनेर कराइरहन्थे। फुपू मेरो लागि पूजापाठ गरेर मलाई प्रसाद खुवाएर थाक्नु हुँदैनथ्यो। सुमन सकभर मेरो अगाडि पर्न खोज्दैनथ्यो। श्रेया मलाई उठाउने बसाउने बहानामा यताउता हात लगाउन चुक्दिनथे। त्यसैले पनि मैले वासुलाई कडा निर्देश दिएथेँ, श्रेयालाई मेरो बेडरुममा छिर्न नदिन भनेर। मानिसहरू साँच्चै भन्दछन्, आफ्नो र बिरानोको पहिचान केवल दुःखकै बेलामा हुन्छ भनेर। यदि यस्तो नहुँदो हो त मैले पनि मेरो वरिपरिका आफ्ना र टाढा उभिएका बिरानाहरूको असल अनुहार सायद चिन्नै सक्दैनथेँ। धनबहादुर काका जस्ताहरूको सक्कली रूप कहिल्यै चिन्न सक्ने थिइनँ। सधैँ मेरो घरको गेट कुर्ने, बगैँचाको देखभाल गर्ने काका हरेक रात मेरो बेडरुममा धरना दिएर बस्थे। म लाचार भएदेखि सुत्न जान आग्रह गर्दा उनी कोमल स्वरमा भन्थे, सानो राजा, हजुरहरूको आशीर्वादले सारा जीवन सुतेरै बितेको छ, तर अब मलाई लाग्छ आँखा खुल्ला राख्न जरुरी छ। हजुर सुकला होस्, म यहीँ छु। धनबहादुर काका मेरी आमासँगै यस घरमा भित्रिएका थिए भन्ने मैले सुनेको थिएँ। उनका बाजे बराजुहरू मेरी आमाको माइतीमा कमारा कमारी थिए रे। काका हाम्रो घरमा भित्रिँदा भर्खर जुङ्गाको रेखी बसेका किशोर थिए रे। उनीसँग मेरो कुनै घनिष्ठता थिएन। भित्र पस्दा बाहिर निस्कँदा अभिवादन गर्ने भन्दा बढ्ता उनी प्राय एकदमै आवश्यक नपरेसम्म मेरो अगाडि पर्न पनि आउँदैनथे। उनको घर परिवार छँदै थिएन या मलाई नै उनको परिवारका बारेमा केही थाहा थिएन, म भन्न सक्दिनँ।
त्यसबेला मलाई उनको बारेमा कुनै खोज खबर नराखेकोमा अफसोस लागेर आयो। हाम्रो परिवारको यति ख्याल राख्नेहरूको मैले किन राम्रो ख्याल राख्न सकिनँ? जब पहिलो पटक उनै काकाले मलाई टोयलेट लग्न खोजे, मैले अप्ठ्यारो मान्दै उनीसँग जान अस्वीकार गरेँ। तर उनले अधिकारपूर्वक मेरो व्हीलचेयर धकेल्दै भने, सानो राजा, हजुरलाई त सम्झना छैन होला, तर हजुरको बाल्यकाल यिनै दुई हातमा झुलेर बितेको छ। हजुरले कुनै सङ्कोच मान्नै पर्दैन, किनभने यी आँखाहरूबाट हजुरको कुनै कोठी, कुनै खत्त लुकेको छैन भने अप्ठ्यारो र आवश्यकता लुक्ने त कुरै छैन। यो मेरो परिवारको मान्छे थिएन, तर उसको निष्ठा र रेखदेखमा न्यानोपन र आफ्नोपनको कुनै कमी थिएन। यत्रा वर्ष जसको गाह्रो साँघुरोका बारेमा मैले कुनै प्रश्न समेत गरिनँ, ऊ मेरो आवश्यकतामा मेरो साथमा यसरी डटेर उभिएको थियो जसरी मेरो परिवारका सदस्य पनि मेरो साथमा थिएनन्। यो कुरा मेरा लागि झनै कष्टकर थियो। यतिखेर मसँग गर्नका लागि अरू केही थिएन। सायद त्यसैले पनि होला मेरो मनमा अनेक किसिमका कुरा खेलिरहेका थिए। मेरो छटपटीको अर्को कारण यो पनि थियो सायद कि अब म केही गर्न असमर्थ थिएँ। त्यसपछि वासु र काकामै निर्भर भएर मेरो जिन्दगीका हरेक दिन र रात यसरी बित्न थाले जसरी शताब्दी बित्छ। मेरो हालतमा कुनै सुधार आउने छाँट देखिएन। अब मेरो सिङ्गो अफिस मेरो बेडरुममा समेटिएको थियो। कमल लगायतका एकदमै विश्वासपात्र र पुरानोमा गनिने कर्मचारीहरू मिलेर मलाई बिजनेस चलाउन मद्दत गरिरहेका थिए। कहिलेकाहीँ मेरो जिद्दीमा बासु अफिसमा गएर बसिदिन्थ्यो, जसको सुप्रिया घोर विरोध गर्थे। यसै गरी महिना बित्यो। म चिन्तित थिएँ, यस्तो तालले अरू कति समय काम चलाउन सकिएला भनेर। कहिलेकाहीँ मेरो मन साह्रै आत्तिन्थ्यो। म चलमलाउन उठेर हिँड्न छटपटाउँथेँ। मेरो छटपटी देखेर बलिष्ठ शरीरका काका मेरो व्हीलचेयरलाई अनेक तिक्रम भिडाएर तलसम्म लैजान्थे अनि मलाई कम्पाउन्ड र बगैँचामा घुमाउँथे। डाइनिङ हलमा लगेर खाना खुवाउँथे, लिभिङ रुममा बसाएर पत्रिका पढ्न मद्दत गर्थे। यो एक महिना मैले धेरै पटक त्यस युवकलाई आफ्नो घरमा देखेँ जसको परिचय मसँग कजनका रूपमा गराएकी थिए सुप्रियाले। लामो लामो कपाल भएको, दुब्लो पातलो, कानमा मुन्द्री लगाएको त्यस युवकसँग किन किन अरुचि अनुभव भएको थियो मलाई पहिलो भेटदेखि नै। ऊ एकदमै सुन्दर थियो, तर उसको सुन्दरतामा पुरुषको पौरुष नभएर स्वास्नी मानिसको हावभाव र लचक ज्यादा झल्किन्थ्यो। हात नचाएर नजर बचाएर बोल्ने त्यस पुरुषमा कुन्नी के देख्थे सुप्रियाले। बेला कुबेला उसलाई घरमा आउने छुट दिन्थे। ऊ घरमा आउनुसँग मलाई कुनै आपत्ति थिएन, तर बिना हिचकिचाहट सारा घर चहार्ने उसको नियतसँग चर्को आपत्ति थियो मलाई। उसको उपस्थितिमा श्रेयालाई सधैँ असहज देख्थेँ म। ऊ सकभर त्यो सो कल्ड कजनसँग तर्किएर हिँड्थे, थाहा छैन किन। अरू पनि धेरै कुराहरू यस्ता थिए जुन मैले यो एक महिना घरमा व्हीलचेयरमै बसेर जाने। साँच्चै हो रहेछ, सतहमा बसेर गहिराईको सही अनुमान गर्नै सकिन्न। त्यसका लागि त पिँधमै पुग्नुपर्ने रहेछ। त्यसैले त महँगो कारमा चढेर हिँड्दा नजानेको कुरा म व्हीलचेयरमा बसेर बुझ्दै थिएँ। म त्यसरी सारा सारा दिन लिभिङ रुममा बसिरहनुले खै किन हो सुप्रियालाई असहज बनाउँथ्यो। ऊ मलाई बेडरुममै बसिरहन आग्रह गर्थे अनि उसको त्यो आदेश जस्तै आग्रहसँग चिडिएर म त्यही गर्थेँ जुन ऊ मलाई नगर्न भन्थे। म चाहन्थेँ ऊ मेरो नजिक बसोस्, मलाई सान्त्वना देओस्, यो विश्वास दिलाउने कोसिस गरोस् कि एक दिन छिट्टै नै म फेरि आफ्नै खुट्टामा उभिनेछु। म विनम्र स्वरमा उसँग आग्रह पनि गर्थेँ मेरो छेउछाउमा बसिरहन भनेर, तर प्रतिक्रिया स्वरूप उसको अनुहारमा झल्कने विरक्तिले मलाई आफ्नो चाहनाप्रति नै पश्चाताप लाग्थ्यो। म भुइँतलामा भएका कोठाहरूमध्येका एउटा कोठामा सर्न चाहन्थेँ ताकि काकालाई मेरो व्हीलचेयर तलमाथि गराउने कसरत गर्नु नपरोस्। तर सुप्रिया म तल आएकोमा त विरोध गर्थे भने झन् तलै सर्ने कुरामा कसरी सहमत हुन्थे र? उसको यो अनुचित विरोधको म कारण सोध्थेँ, तर उसँग कुनै सही कारण थिएन। गेस्ट रुम गेस्टहरूका लागि हो क्या, हजुरलाई असुविधा हुन्छ, फेरि हजुर कुनको उठेर हिँडिसिन्छ र, काका छँदैछन् नि तलमाथि गराउने, खुरुक्क आफ्नै कोठामा बसिसोस् न, ऊ भन्थे। म सधैँ झैँ झगडा ननिम्त्याउने न्युमा चुपचाप उसको कुरा सुनिदिन्थेँ, मानिदिन्थेँ। त्यस दिन बैठकमा एक्लै बस्दा बस्दा आत्तिन थालेकाले काकाले मलाई भर्खरै मात्र माथिको मेरो बेडरुममा पुर्याएर बाहिर निस्किएका थिए। म मन नलागी नलागी टिभी अघिल्तिर व्हीलचेयरमा बसिरहेको थिएँ। तिर्खाले मेरो मुख प्याक प्याक भइरहेको थियो। कति निरीह भएको थिएँ। एक मुठी पानीका लागि पनि अर्काको मुख ताक्नुपर्ने अवस्थामा पुर्याइदिएको थियो परिस्थितिले मलाई। के को सजाय थियो यो?
मान्छे चिन्न नसक्नुको या कदर गर्न नसक्नुको या जान अन्जानमा अरू नै कुनै ठुलै अपराध भएको थियो मबाट। निकै बेरपछि ढोकामा ढकढकको आवाज सुनेर मैले बडो सकसका साथ अलिकता गर्दन घुमाएर ढोकातिर हेरेँ। तत्कालै मेरा आँखा आश्चर्यले च्यातिएर बाहिर निस्कन तत्पर भए। साथको अर्थ। सादा सेतो कुर्ता सुरुवालमा आकाशे रङको राजस्थानी प्रिन्टको सल ओढेकी बिनी ढोकामा उभिएकी थिए। आफ्नो लामो लामो केसलाई उसले कसेर पछाडि बाँधेकी थिए। अनुहारमा कुनै मेकअप थिएन। बुच्चो नाक, कान, घाँटी अनि रित्ता नाडी। मलाई यस्तो लाग्यो मानौ स्वर्गबाट कुनै अप्सरा बाटो बिराएर धरतीमा ओर्लिएकी थिए। प्योर, पवित्र, कञ्चन। आत्मासम्म शीतल बनाउने उसको यो रूप मलाई आफ्नो कल्पनाको उपज बाहेक अरू केही लागेन। नारायणहिटी दरबार कहाँ पर्छ र कस्तो छ भन्ने मलाई थाहा नभएको भए त म तिम्रो महलको वरिपरि आउने हिम्मत पनि गर्ने थिइनँ सायद, ऊ भनिरहेकी थिए। उसको सुमधुर स्वरले मलाई होसमा ल्यायो। मैले च्यातिँदा च्यातिँदा थाकेका आफ्ना आँखालाई केही सेकेन्डका लागि बन्द गरेँ। आँखा खोल्दा पनि उसलाई अझै ढोकामा उभिएको देखेपछि मात्र मलाई पत्यार लाग्यो, त्यो मेरो कल्पनाको उपज थिएन। तिमी? मेरो मुखबाट निस्कियो। किन? उसले अलि हिचकिचाउँदै भने, म यहाँ आउनु हुन्थेन र? मैले त वासुदाईबाट तिमी बिरामी छौ भन्ने सुनेर आफूलाई रोक्नै सकिनँ। सरी यदि। होइन होइन, मैले हडबडाउँदै भने, मेरो मतलब त्यो होइन। म त आफूलाई यही विश्वास दिलाउने प्रयास गरिरहेको छु कि तिमी मेरो घरसम्म आइपुगेकी छौ। म त घरसम्म त आइपुगेकी छु, तर मलाई लाग्छ ढोकैबाट फिर्ता पठाउने विचार छ तिम्रो, उसले ठट्टालु पारामा भने। थाहा छैन कति समयपछि मेरो ओठमा हलुका मुस्कान उदायो। मैले हताश स्वरमा भने, उठेर स्वागत गर्न त सक्दिनँ, तर पनि तिमीलाई यो अपाहिजको घरमा स्वागत छ। धन्यवाद। ऊ भित्र मात्र आइन। उसले मेरो व्हिल चेयर धकालेर मलाई राइटिङ टेबल नजिकै पुर्याई अनि त्यहीँ भएको कुर्सीलाई तानेर मतिर फर्काएर त्यसैमा बस्दै उसले भने, प्रत्युष, समय सधैँ एकनास हुँदैन। जब एक वर्षको छोटो अवधिमा त चार चारवटा सिजन समेटिएका हुन्छन् भने मान्छेको जीवन त यति लामो हुन्छ। यसमा त झन् उतार चढाव नहुने कुरै भएन। तर जसरी हामी जाडोलाई न्यानो घामको प्रतीक्षामा, गर्मीलाई शीतलताको प्रतीक्षामा अनि पतझरलाई वसन्तको प्रतीक्षामा बिताइदिन सक्छौँ, त्यसै गरी दुःखको पललाई सुखको आशमा, पीडाको पललाई राहतको आशमा, उदासीको पललाई खुसीको आशमा, आँसुको पललाई मुस्कानको आशमा किन बिताउन सक्दैनौँ भन त? थाहा छैन उसको स्वरमा त्यस्तो के थियो, तर अनायासै मेरो मन हलुका भएर आयो। तथापि मैले आफ्नो डबडबाएका आँखा उसबाट लुकाउन सकिनँ। उसले हात बढाएर दुवै हातले मेरा आँखालाई सुस्तरी छोपिदिए केही पलका लागि, अनि फेरि आफ्नो हात हटाउँदै कोमल स्वरमा भने, उज्यालोको महत्त्व त्यसबेला झनै धेरै बोध हुन्छ जब अँध्यारोबाट गुज्रिन्छ। अन्यथा हामी कसरी जान्न सक्छौँ कि रातको पनि आफ्नै महत्त्व हुन्छ। जसरी रातको महत्त्व हुन्छ त्यसरी नै आँसु र पीडाको पनि महत्त्व हुन्छ। यदि आँसु नै नभए हामी मुस्कानको महत्त्व कसरी बुझ्छौँ? पीडा नै नभए राहतको महत्त्व कसरी बुझ्छौँ? जब हामी खुसीलाई हृदयले स्वीकार गर्छौँ तब दुःखलाई किन पचाउन सक्दैनौँ भन त? उसले बडो आफ्नोपनका साथ मेरा दुवै हात समाए अनि पुनः भने, अब तिमी आफूलाई नै हेर न। आजभन्दा 2 महिना अघिसम्म कति आत्मविश्वास झल्किन्थ्यो तिम्रो व्यक्तित्वमा। सारा दुनियाँ जित्ने दृढता देखिन्थ्यो तिमीमा। तर आज तिमी यति हताश, निराश र दुखी देखिन्छौ कि विश्वासै लाग्दैन तिमी त्यही प्रत्युष हौ जो गल्ती पनि पूर्ण विश्वासका साथ गर्थ्यौ। बिनी, मेरो स्वर थरथरायो। उसले मलाई निहालेर हेर्दै भने, जब दुःखको कुनै अन्त्य देखिँदैन तब त्योभन्दा ठूलो दुःखको कल्पना गरेर आफूलाई बहलाउनु नै ठिक हुन्छ। अब मलाई नै हेर न, म आफ्ना ग्राहक आफै छान्छु, पैसा आफ्नै मर्जीले तोक्छु। तर म जस्तै पेसामा हुनेहरू यस्ता पनि छन् जो अरूले तोकेको पैसामा अरूले छानेको ग्राहकसँग एक रातमा एक पटक होइन अनेकौं पटक बेचिन बाध्य हुन्छन्। म उनीहरूको बाध्यताको कल्पना गर्छु अनि भगवानलाई धन्यवाद दिँदै यही सोचेर मन बुझाउँछु कि भगवानले कमसेकम मलाई त्यस स्थितिमा पुग्ने सजाय दिनु भएन। बिनी, म अबाक उसलाई हेरिरहेँ। अब तिमीलाई नै हेर, तिमीसँग योभन्दा नराम्रो पनि त हुन सक्थ्यो। योभन्दा नराम्रो अरू के हुन सक्थ्यो र मेरो साथमा? मैले उसको कुरा बिचैमा काटेर निश्वास फेर्दै भने, किन? तिमी अपाहिजसँगै अन्धो पनि त हुन सक्थ्यौ बिनी, साथमा मानसिक सन्तुलन पनि त गुमाउन सक्थ्यौ। फर गड सेक, अगाडि अरू केही नभन प्लिज, मैले कहालिँदै उसलाई बिचैमा रोकेँ। म त त्यस स्थितिको कल्पना पनि गर्न सक्दिनँ जब म होस हवास हराएर आफ्नो लुगा आफै च्यात्दै बाटोमा निस्कन्थेँ। उसले मलाई ध्यानपूर्वक हेरी अनि भनी, म त तिमीलाई यति नै भन्न चाहन्छु, नराम्रो स्थिति त्यति बेला झनै नराम्रो बन्न पुग्छ जब हामी स्वयं त्यसलाई नराम्रो मानेर हिम्मत हार्दछौँ, जबकि त्यही बेला हामीलाई हौसला र हिम्मतको बढी, सधैँभन्दा बढी आवश्यकता हुन्छ। प्रत्युष, यति बेला तिमीले पनि सधैँभन्दा धेरै हिम्मत जुटाउन आवश्यक छ, किनभने यति बेला तिम्रो शरीर कमजोर छ। यस्तोमा तिमीले आफ्नो मन र आत्मविश्वासलाई पनि कमजोर हुन दियौ भने तिमी साँच्चै नै कमजोर, असहाय हुनेछौ। त्यसैले तिमी आफ्नो आत्मबल दह्रो राख, मनलाई कमजोर हुन नदेऊ, हौसलालाई हार्न नदेऊ, नैराश्य छोड, आशा र विश्वासलाई प्राथमिकता देऊ। हेर, यति बेला तिमी उठेर हिँड्न सक्दैनौ, बाँकी अरू त तिमी त्यही प्रत्युष होइनौ र जसले यत्रो एम्पायर चलाउन सकिरहेको थियो। हुनसक्छ अब तिमी तिम्रो बिजनेसलाई अझै फैलाउन नसकौला, तर के यसलाई यथावत चलाइरहन पनि सक्दैनौ? शरीर पो चलेको छैन, तर तिम्रो दिमाग त उही हो नि, होइन र? त्यसैले भनेको प्रत्युष, अरूले तिमीमाथि विश्वास गर्नुभन्दा पहिले तिमी आफैले आफूमाथि विश्वास गर्न जरुरी हुन्छ। आफूमाथि विश्वास गर। सोच कि तिम्रो हरपल दौडिरहेको जिन्दगीलाई विधाताले एकै क्षण सुस्ताउने मौका दिनुभएको छ, ताकि केही क्षण सुस्ताएर तिमी अझै रफ्तारका साथ अघि बढ्न सक। मेरा आँखामा फुटेको आँसुको मूलले खहरेको रूप धारण गर्यो। म व्हीलचेयरमा थन्किएदेखि हजारौं मान्छेहरू मलाई भेट्न आए होलान्, मन्त्रीदेखि सन्तरीसम्म, जजदेखि स्मगलरसम्म, स्टाफदेखि इष्टमित्रसम्म। तर कसैको उपस्थिति, कसैको सान्त्वना र कसैको सम्झाइ बुझाइले मलाई यति हौसला र आत्मविश्वास दिलाएको थिएन। कसैका शब्द त्यति शक्तिशाली थिएनन् कि ती मेरा कानबाट भित्र छिर्न सकुन्। तर बिनीले भनेका एक एक शब्द मेरो कानबाट मात्र छिरेनन्, मेरो आत्मामा कुदिए। मलाई यस्तो लाग्यो, मैले चाहेँ भने म अहिले तुरुन्तै उठेर हिँडिदिन सक्छु, बस मैले चाहनु मात्रै पर्यो। साँच्चै नै त्यति नै सजिलो थियो र मेरा समस्याहरूसँग पार पाउन, हरेक निराशा र अन्धकारबाट मुक्ति पाउन। म आँसु झार्दै सोचिरहेँ। यतिखेर अचानकै म भित्र यति धेरै आत्मविश्वास पलाएको थियो, मलाई लाग्यो म भित्र रुमलिरहेको बाक्लो न बाक्लो अन्धकार अब पातलिएको छ। अब बाटोको खाका धमिलै सही आँखाले नाप्न सक्ने भएको छ। एकपटक आफूमा आत्मविश्वास के पलाएको थियो, यस्तो लाग्यो सारा निराशा, सारा अन्यल पन्छिएर एक्कासी आशाको किरण जगमगाइरहेको छ मेरो सामुन्ने। उसले मेरो आँसु पुछिदिए। म स्वच्छ भावले मनले मुस्कुराएँ। Well done Pratyush, that's the spirit, उसले मलाई प्रोत्साहित गर्दै भने। अब बल्ल लाग्यो म त्यही प्रत्युषको सामुन्ने बसेको छु भनेर। यो दारीले अझै 100% प्रत्युष झल्कन सकेको त छैन, तर यति बेला मलाई यही प्रत्युषसँग पनि कुनै गुनासो छैन। उसले सस्नेह आफ्ना दुवै हातले मेरो दारीले ढाकेको अनुहार सुमसुम्याई। मेरो फेरि भरिएको आँखा पुछी। मेरो मन ढक्क फुल्यो, तथापि म केही बोलिनँ। डबडबाएका आँखाले एकटक उसैलाई हेरिरहेँ। लगभग 2-3 घण्टा हामीले पत्तै नपाई समयको पोल्टाबाट चुहिएर घडीको अङ्कमा समेटिए। एक एक मिनट बडो मुस्किलका साथ बित्ने ठाउँमा लगभग 3 घण्टा यसरी बितेको थियो जसरी एक पल। बितेको सारा समयमा प्राय बिनी नै बोलिरही, म सुनिरहेँ। उसका एक एक शब्द मैले यसरी सुने मानौ म कुनै गीता, कुनै भागवत सुनिरहेथेँ। अब त म जानुपर्छ होला, उसले अचानकै भने। निकै ढिलो भइसक्यो, मलाई टाढै पुग्न। अहिले? मैले हडबडाउँदै भने, तिमी आएको कति नै बेर भएर। मैले आफ्नो सामुन्ने भित्तामा भएको एन्टिक भित्ते घडीतिर आँखा उठाएँ। उसले मेरो अनुहारमा झल्केको हताशा र निराश भावलाई हेरी अनि बिस्तारै भने, जानै पर्छ मैले। 1 घण्टा ढिलो र 1 घण्टा चाँडोले के फरक पर्छ भन त? म चाहन्नथेँ मेरो अनुहारमा कुनै दयनीय भाव झुल्कियोस्, तर उसको अनुपस्थितिको कल्पना मात्रै गर्दा पनि मेरो स्थिति यति दयनीय देखियो, मलाई आफ्नो स्थितिमाथि फेरि रुन आयो। उसको आगमनले वर्षाएको भावनाको झरीले जुन तृप्ति, जुन हौसला भरिएको थियो म भित्र, त्यो अचानकै ढलेर मैदान भयो। फेरि तिर्खाको अनुभूतिले च्याप्यो मलाई। मेरो मुख मात्र सुकेन, मन पनि व्याकुल भयो। मैले आफ्नो सुक्दै गएको ओठ र मुख जिब्रोले चाटेर थुकले भिजाउने प्रयत्न गरेँ।
उसले केही नबोली साइडको टेबलमा भएको जगबाट ग्लासमा पानी खन्याएर ल्याएर त्यो ग्लास मेरो ओठसँग जोडिदिई। कसरी बुझी उसले मेरो तिर्खा? म उसको अनुहारमा हेरेर सोचिरहेँ। के हुँदैछ यहाँ? अचानक सुप्रियाले भित्र प्रवेश गर्दै कठोर स्वरमा सोधी, को हो यो? सत्यभन्दा बलियो झुट। बिनी हडबडाई। उसको हातमा भएको ग्लासबाट छचल्केर अलिकति पानी मेरो शरीरमा पोखियो, तर मैले सन्तुलित स्वरमा भने, She is my nurse, Bini. बिनीले अविश्वास र आश्चर्यपूर्ण भावले मलाई हेरी, तर ऊ केही बोलिन। सुप्रियाले केही बेर सन्देहपूर्ण भावले हामी दुवैलाई पालै पालो हेरी अनि रुखो स्वरमा भनी, धन्नै हो, एउटा कुरा त मानिबक्स्यो हजुरले मेरो। अब कमसेकम एक एकजनाले आलो पालो गरेर हजुरलाई ड्युटी दिइरहनु त पर्दैन। सुप्रियाको कुरा सुनेर बिनीले टाउको उठाएर चकित हुँदै पहिले सुप्रियालाई हेरी अनि मलाई। मेरो ओठमा एउटा उदास मुस्कान उदायो। सुप्रिया भन्दै थिए, तर हजुरले राम्ररी कुरा त गरिबक्स्यो नि होइन? We need a nurse for 24/7. तर म त, बिनीले बोल्न खोजी, तर मैले उसलाई अगाडि बोल्ने मौकै नदिकन भने, Yes, she will be here for 24/7. You don't worry. केही बेर ऊ अनिश्चित भावले हामीलाई हेरिरहे। बिनी अप्ठ्यारो मानेर मेरो व्हिलचेयरको पछाडि उभिरहे। म पूर्ण आत्मविश्वासका साथ सुप्रियाको आँखामा हेरिरहेको थिएँ। ओके then, आखिरमा सुप्रियाले पटाक्षेप गर्दै भने, हजुरको डाक्टरले अलि अनुभवी पाको नर्स खोज्न सक्थेन र? नर्स खोज्न पनि मोडलिङ एजेन्सी नै पुगे जस्तो छ। उसको स्वरमा ईर्ष्याको भाव प्रष्ट समावेश थियो। म केही बोलिनँ। केही चाहिन्छ? केही मगाउनु छ हजुरलाई? फेरि उसैले सोधी। म बाहिर जाँदैछु। तर सुप्रिया, तिमी त भर्खरै बाहिरबाट फर्किएकी होइनौ र? के भो त? उसले उपेक्षापूर्वक भनी। एकपटक बाहिर गएर आएर अर्को पटक जान हुँदैन र? त्यसमाथि पनि अब त हजुरको हेरचाह गर्ने नर्स छँदैछ। Maybe you're right, मैले खिन्न स्वरमा भने। ऊ बाहिर निस्की। तिमीले किन झुटो बोलेको? सुप्रिया ढोकाबाट निस्कने बित्तिकै बिनीले मेरो अगाडि आउँदै भनी, यसमा झुटो के छ र? के तिमी मेरो आग्रहमा मेरो हेरविचार गर्नका लागि यहाँ बस्न सक्दिनौ र? मैले आग्रहपूर्ण स्वरमा सोधेँ। तर प्रत्युष, म कहाँ? तिमीलाई त अनुभवी नर्सको आवश्यकता छ। म त नर्स पनि होइन, त्यसमाथि 24 घण्टा त। प्लिज मेरो निम्ति बसिदेऊ न, मैले उसलाई उछिन्दै भने। एक्लोपनसँग आत्तिएर मरिदिन मन लाग्छ कुनै कुनै बेला त, तर हेर न मेरो बाध्यता। अहिले त मलाई आत्महत्या गर्न पनि अरूकै सहायता चाहिन्छ। मलाई लाग्छ यति बेला मेरो विवशतालाई नर्सको होइन, एउटा सहृदय साथीको आवश्यकता छ। यदि तिमी यहाँ भयौ भने कमसेकम मेरो एक्लोपन त कम हुनेछ, अनि त्यसका लागि तिमीले नर्स नै हुन जरुरी छैन। प्लिज। ऊ सोचमग्नदेखि। तिमी धन्दा नमान, मैले हतारिँदै भने। म तिम्रो एक एक मिनेटको मूल्य चुकाउन आज पनि सक्षम छु र चुकाउने पनि छु। एडभान्समै पैसा चाहन्छौ भने पनि म दिन तयार छु। प्लिज बिनी, नाइ नभन है। हेर, तिमी यहीँ बसे पनि तिम्रो बिजनेस त। प्रत्युष, उसले तीखो स्वरमा भनी, यो शरीर जतिपटक र जस जसलाई बेचे पनि बिनीले अहिलेसम्म आत्मा बेचेर खाएकी छैन, बुझ्यौ? न कहिले खानेछ। रहे कुरा बिजनेसको, सुन, बिनी जतिसुकै पेसेवर भए पनि अपाहिजको व्हिलचेयर धकालेको ज्याला उसले लिन जानेकी छैन। मलाई यस्तो महसुस भयो मानौ कसैले ममाथि हिउँ जस्तो चिसो पानी खनाइदियो। के मद्दत त्यसरी नै मागिन्छ जसरी म मागिरहेको छु? म जतिसुकै ठुलो बिजनेसम्यान सही, तर आज त्यहाँ थिएँ जहाँ कसैको सहयोग बिना तिर्खा लाग्दा एक ग्लास पानी पनि आफै पिउन सक्दैनथेँ भने कसरी कसैको साथको मूल्य चुकाउने घमण्ड गर्दै थिएँ म। मेरा आँखा आत्मग्लानी र पश्चातापले मात्र होइन, आँसुको नमीले पनि भिजे। मैले कातर स्वरमा भने, Sorry, I didn't mean that, but मलाई माफ गर प्लिज। केही बेर लाग्यो उसको अनुहारको आक्रोश मेटिन। त्यसपछि ऊ मेरो सामुन्ने आई अनि कोमल स्वरमा भने, एक दिन आफ्नै खुट्टामा उभिएर आफ्नै हातले दियौ भने म तिमीसँग आफ्नो एक एक मिनेटको मूल्य माग्नेछु, तर यति बेला होइन। तर यदि म कहिले उठ्नै सकिनँ भने नि, मैले दुखी स्वरमा भने। उसले हात बढाएर मेरो हात समाती अनि दृढ स्वरमा भने, पहिले त त्यस्तो केही हुनेवाला नै छैन। तिमी छिट्टै आफ्नो खुट्टामा उभिनेछौ, मलाई पूर्ण विश्वास छ। तर यदि त्यस्तो केही भइहाले भने पनि म यही सोचेर चित्त बुझाउनेछु कि मासुको व्यापारबाट केही समय फुर्सद निकालेर नै सही यो बिनी पनि चारधाम घुमेर आए।
तिम्रो यो भनाइलाई म तिम्रो स्वीकृति सम्झौँ? मैले आशापूर्ण भावले उसको आँखामा हेर्दै सोधेँ। उसले स्थिर भावले केही पलका लागि मलाई हेरी अनि मुस्कुराउँदै भने, "Yes sir, your nurse is at your service for 24 hours." उसको स्वीकृतिले मानौ मेरो आँखामा एउटा होइन कैयौँ सूर्य उदायो। नयाँ जिन्दगी। त्यसपछि मैले नभनिकनै बिनीले मेरो कोठा व्यवस्थित गरिदिए। म कराइरहेँ त्यसका लागि घरभरि नोकर चाकर छन् भनेर, तर उसले हाँस्दै भने, म पनि त नोकरमै गनिन्छु नि, होइन र? Shut up, मैले कोमल स्वरमा भने, You are my friend, you can't say that. त्यही भएर नै होला तिमीले मलाई पैसा अफर गरेको, होइन? त्यो त मैले दुखी हुँदै भने, I already apologize for that. तर पनि तिमी अझै नराम्रो मानिरहेकी छौ भने बिन्ती, त्यसका लागि मलाई माफ गर। म जतिसुकै ठुलो बिजनेसम्यान भए पनि मेरो बोल्ने ढङ्ग रहेनछ, त्यो मलाई अहिले अनुभूत हुँदैछ। यदि म सक्षम हुँदो हुँ त घुँडा टेकेर आफ्नो त्यो अभद्रताका लागि तिमीसँग माफी। लौ हेर, तिमी त सिरियस पो भयो त, म त खालि मजाक गरिरहेको थिएँ। उसले मेरो कुरा काटेर मलाई रोक्ने प्रयास गरी। तिमीले मजाक नै गरेको भए पनि मलाई मेरो गल्तीका लागि एकदमै अफसोस छ। म तिमीसँग मद्दत मागिरहेको थिएँ र साथसाथै तिम्रो अपमान पनि गरिरहेको थिएँ। म कसरी त्यति। तिमी त्यो सब सोचेर दुखी नहौ प्रत्युष, किनभने अपमान उसको हुन्छ जसको कुनै मान सम्मान हुन्छ। म त यसै पनि। ऊ बोल्दा बोल्दै चुप लागि। खानाको ट्रे बोकेर अघि अघि धनबहादुर काका र पछि पछि सुप्रियाले भित्र प्रवेश गर्दै थिए। बिनीले अघि बढेर काकाको हातबाट ट्रे समाउँदै भने, तपाईँ एक्लैले किन यत्रो सारा चिज उठाएर ल्याउनु भएको? मलाई भन्नुभएको भए म पनि सघाइहाल्थेँ नि। यत्रो दुई तला माथि कुन ठुलो कुरा भयो र? सुप्रियाले उपेक्षाले मुख बिगार्दै भने, That's his job, we pay for it. त्यसमाथि ऊ परिवारको सदस्य पनि होइन, त्यसैले उसलाई यो आदर देखाउन जरुरी छैन। Just do your job, that's it. मेरो मुख मात्र होइन, मन पनि अमिलो भयो। तर मैले चिढिएर केही बोल्नुभन्दा पहिले बिनीले विनम्र स्वरमा भने, सरी म्याम, तर म उहाँको ओहदालाई होइन, उहाँको उमेर र स्नेहलाई आदर दिइरहेकी छु। अनि जो व्यक्ति परिवारसँग जोडिएको हुन्छ, मलाई लाग्छ ऊ पनि परिवारमै गनिन्छ। त्यसपछि उसले काकालाई लक्ष्य गर्दै भने, धन्यवाद काका, अब तपाईँ गए हुन्छ, बाँकी म सम्हाल्छु। मैले देखेँ काकाको अनुहार एकैक्षण थपक्क बल्यो। उनले बडो सम्मानका साथ बिनीतिर हेरेर अदबका साथ टाउको झुकाए अनि बाहिर निस्किए। कसैले कति सही भनेको थियो, आदर पाउनका लागि आदर दिन पनि जान्नुपर्छ। कति सही कुरा। त्यसबेला मेरो मनले यही कामना गर्यो, हरे यो सोचाइ बिनीको नभएर सुप्रियाको हुँदो हो। तर सिउँडीमा कमल फुल्ने अपेक्षा राख्नु मरुभूमिमा पानी खोज्नु जस्तै होइन र? म त हजुरको नर्सका लागि राति सुत्ने व्यवस्था मिलाइदिउँ कि भनेर पसेको, सुप्रिया भन्दै थिए। स्टोरबाट म्याट्रेस झिक्न भनेको छु, यतै कतै। यहाँ कहाँ? मैले उसलाई उछिन्दै भने, तल श्रेयाकै रुममा सुत्ने व्यवस्था मिलाइदेऊ न। हुन त तल गेस्ट रुमहरूमध्येको कुनै एउटामा। त्यहाँ कहाँ, बच्चीलाई डिस्टर्ब हुन्छ अनि गेस्ट रुमबाट तलमाथि गर्न टाढा पर्छ। सुप्रियाले मेरो कुरा काटी। त्यसो भए बाहिर मेरो स्टडीमा। होइन, के कुरा गरिसिन्छ हजुर पनि? उसको स्वर चर्को भयो। पाहुनालाई चाहिँ सुताउने हो भने नर्स नै किन राख्नु पर्यो र? रात बिरात आवश्यक पर्यो भने उसलाई उठाउनका लागि को उठ्न सक्छ? हजुर त एउटा बेलसम्म पनि बजाउन सक्छिन्न। I think she is right, बिनीले बिस्तारै भने। म यहीँ कतै आफ्नो व्यवस्था मिलाउँछु, you don't worry ma'am. त्यसपछि सुप्रियाले केही भनिन। म बोल्न खोजेको देखेर बिनीले मलाई चुप लाग्न इसारा गरी। केही बेर बिना उद्देश्य त्यहाँ बसेर सुप्रिया बाहिर निस्की। ऊ निस्कने बित्तिकै मैले अप्रसन्न स्वरमा भने, तर बिनी, यहाँ कहाँ सुत्छौ तिमी? यहाँ त ऊ त्यही सोफामा सुत्छु नि, उसले भने। सोफामा? तर सोफामा त। तिम्रो सोफा नै मेरो बेडभन्दा ठुलो छ, त्यसमाथि पनि सिँगै सिँगै रातमा सुतेर बिताउने बानी छ मेरो, तिमी चिन्ता नगर। तर बिनी। इनफ प्रत्युष, उसले खानेकुरा जबरजस्ती मेरो मुखमा राखिदिँदै भने। त्यसमाथि पनि मलाई अप्ठ्यारो भयो भने म तिम्रो यो 4-5 जना ढलिमली सुत्न मिल्ने पलङमै घुस्रिदिउँला नि। मलाई थाहा छ तिम्रो बेडमा तिम्रो साइडमा सुत्नुमा कुनै खतरा छैन। हुनुपर्ने बेलामा त थिएन भने अहिले त झन् तिमीले चाह्यौ भने पनि केही हुन सक्नेवाला छैन। कसो? उसको त्यो मजाकले मेरो मुटुको स्पन्दन केही बेर अलि चर्को भयो। मेरो चेतना शून्य शरीर पनि सिरिङ्ग भयो सायद। मैले टाउको झुकाएँ। पहिलो पटक म उसँग टोयलेट जान हिचकिचाएपछि उसले भने, त्यसो भए म यहाँ हुनुको के फाइदा?
यसरी ससानो सहयोगका लागि पनि बारम्बार काकाकै मुख हेर्नुपर्छ भने मेरो यहाँ हुनु र नहुनु बराबर भएन र? तर बिनी, मैले तिमीलाई यी सब कामका लागि यहाँ रोकेको हुँदै होइन। तिमीले जेसुकै भने पनि यति बेला म तिम्रो नर्स हुँ, रिमेम्बर? तिमीले यसरी हरेक कामका लागि बारम्बार काकालाई गुहारिरह्यौ भने सबैभन्दा पहिले तिम्रै धर्मपत्नीलाई मेरो यहाँ हुनुसँग समस्या हुनेछ। तिमी चाहन्छौ त्यस्तो केही होस्? उसले गम्भीर स्वरमा भने। म कसरी त्यो चाहन सक्थेँ? मैले लाज पचाएर विरोध गर्न छोडिदिएँ। त्यसपछि उसले मलाई यसरी सम्हाले, कुनै बेला यस्तो लागेन म अपाहिज लाचार छु। दिनमा 2 पटक फिजियोथेरापिस्ट आएर मसाज र एक्सर्साइज गराउँथ्यो। त्यसपछि दिनभरिमा कमसेकम 4 पटक ऊ फिजियोथेरापिस्टले गरे जस्तै गरी मेरो हात गोडाको मसाज गरिदिन्थे। फिजियोसँग सयौं हजारौं प्रश्न सोध्थे। म जस्तो शरीरको गर्दनभन्दा तलको भाग नचल्ने मान्छे, जसलाई मेडिकल टर्ममा क्वाड्राप्लेजिक भनिन्छ, लाई सम्हाल्ने स्याहार्ने तरिका सिक्नलाई गुगलमा यस सम्बन्धी पुस्तक खोजेर पढ्थे। कुनै असजिलो र घिन बिना मेरो दिसा पिसाब स्याहार्थे। साँच्चै हो रहेछ, नर्स हुनका लागि तालिमभन्दा पहिले मान्छे हुन आवश्यक हुने रहेछ। नत्र तालिम बिनाकी बिनी केवल फिजियोले सिकाएको किताबमा पढेको भरमा कसरी त्यति सहजतापूर्वक मेरो रेखदेख गर्न सक्थे? ऊभन्दा ठूलो ज्यानको र गरुङ्गो मलाई त्यति सहजै व्हिलचेयरबाट बेड र बेडबाट व्हिलचेयरमा सार्न सक्थे। दिन प्रतिदिन ऊ मेरो दिनचर्यामा सास फेर्नु जत्तिकै महत्त्वपूर्ण हुँदै गए। अनौठी थिए ऊ। उसँग कुराहरूको यति ठूलो सँगालो थियो जुन कहिल्यै सकिँदैन थियो। अचम्मको कुरा त के थियो भने उसको कुरा सुनेर म कहिल्यै बोर हुँदैन थिएँ। उसँग सुनाउनको लागि चुटकिलाहरूको कमी थिएन। जब ऊ ती चुटकिलाहरू मलाई सुनाउँथे, हाँस्दा हाँस्दा मेरो आँखामा आँसु नै रसाउँथ्यो। यहाँसम्म कि ऊ दायाँ बायाँ हुँदा पनि मलाई उसका कुराहरूले, उसका चुटकिलाहरूले काउकुती लगाइरहन्थे, हँसाइरहन्थे। उसको साथमा, उसको सहारामा मलाई जिन्दगी यति सुखद, यति तृप्तिपूर्ण लागिरहेको थियो कि म कुनै कुनै बेला अन्जानमै भगवानसँग प्रार्थना गर्न पुग्थेँ, हे ईश्वर, म सधैँ यस्तै रहूँ, कहिल्यै यो व्हिलचेयरबाट उठ्न नसकौँ। ऊ कहिल्यै गम्भीर हुँदैनथे। उसको सेन्स अफ ह्युमर गजबको थियो। म सोचेर हैरान हुन्थेँ, जुन स्थितिमा मैले उसलाई भेटेको थिएँ, ऊ जस्तै केटी त्यहाँसम्म कसरी पुगी होला। उसका कुराकानी, अबोधता, व्यवहार र हावभावले कहिले ऊ मलाई 8 वर्षकी बच्ची जस्ती लाग्थे भने कहिले 80 वर्षकी पाकी, कहिले मूर्ख फन्टुस लाग्थे भने कहिले बुद्धिजीवी विदुषी, कहिले ऊ मलाई आदरयोग्य लाग्थे भने कहिले माया गर्न लायक मायालु, कहिले ऊ चपला चञ्चल किशोरी लाग्थे भने कहिले एउटी जिम्मेवार गृहिणी। उसका हरेक रूप, हरेक हावभावमा एउटा जादु, एउटा अनौठो आकर्षण भेटाउँथे म। आउँदा ऊ रित्तै हात आएकी थिए, त्यसैले साँझमा मैले उसलाई जबरजस्ती केही पैसा दिएर वासुको साथमा सपिङ गर्न पठाएको थिएँ। उसले केही T-shirt, trouser, night suit, सुतीको टी-सर्ट, पाइजामा, दुई जोर कुर्ता सुरुवाल, टुथपेस्ट, ब्रस, ह्यान्ड क्रिम र अरू उसका साँझ बिहान प्रयोगका केही सामान किनेर ल्याएकी थिए। फिर्ता पैसा मेरो सामुन्ने गनेर ड्ररमा राख्दै उसले भनेकी थिए, यी सबै सामानको पैसा चाहिँ म तिमीलाई फिर्ता गर्छु है, नत्र मलाई यही लाग्नेछ मैले तिमीसँग फिस लिएँ। मैले प्रतिवाद गर्न मुख खोलेँ मात्र, तर केही भन्ने साहस गर्न सकिनँ। जब पहिलोपल्ट उसले मलाई नुहाइदिएर लुगा फेराई, त्यसपछि उसले भने, वाउ, मलाई त थाहै थिएन नर्सहरू यति पावरफुल हुन्छन् भनेर। किन, के कारणले तिमीलाई लाग्यो नर्सहरू पावरफुल हुन्छन् भनेर? मैले आफ्नो उत्सुकता पोखेँ। किनभने जुन प्रत्युष प्रधानलाई एउटी पेसेवर आइमाईको अर्धनग्न शरीरले नङ्ग्याउन सकेन, उसलाई एउटी नर्सले एक क्षणमै नङ्ग्याइदिए। कसो? उसले हाँस्दै भने। मेरो अनुहार रातो भयो। मैले लाजले भुटुक्क हुँदै यति नै भन्न सकेँ, धत्। यो जानेर खुसी लाग्यो, अरू अरू पुरुषमा नभए पनि तिमीमा लाज र सङ्कोच अझै बाँकी नै रहेछ। नत्र त मैले पुरुषहरूमा निर्लज्जता, विश्वासघात र स्वार्थ बाहेक अरू केही कहिल्यै भेट्दै भेटिनँ। यसपटक उसको स्वर गम्भीर थियो। म केही बोलिनँ। केवल उसको कुनै दागविहीन सुन्दर सुकुमार अनुहारमा हेरिरहेँ। विश्वास गर्न कठिन थियो, यति पवित्र देखिने अनुहार एउटी वेश्याको हुन सक्थ्यो। यसरी नै अर्को एक महिना बित्यो। क्यालेन्डरले जुन मिति देखाए पनि मलाई पत्या नै लाग्दैन थियो कि मेरो जीवनको त्यो स्वर्णिम पल एक महिनामा परिणत भइसकेको छ भनेर। अहिलेसम्म मेरो स्थितिमा कुनै अन्तर आएको थिएन र म खासै चिन्तित पनि थिइनँ आफ्नो स्थितिलाई लिएर। बिनीको रेखदेखमा मेरो जिन्दगी यति सुखद सुन्दर भएको थियो जुन पहिले कहिल्यै थिएन। मेरा बिहान सुन्दर भएका थिए, दिन स्निग्ध, रात स्वप्निल। मैले आफ्नो लाचारी बिर्सिएको थिएँ।
मेरो घरको तितो नमिठो वातावरणमा अनौठो मिठास घोलिएको थियो। म सन्तुष्ट थिएँ र मेरो यही सन्तुष्टि नै कारण थियो सायद मेरो स्थितिमा अन्तर नआउनुमा पनि। यो एक महिनामा बिनी त्यस घरमा यसरी घुलमिल भएकी थिए जसरी तातो दुधमा चिनी। घरका नोकर चाकरदेखि फुपूसम्म उसँग झ्याम्मिसकेका थिए। एकजना सुप्रियाको भन्न सक्दिनँ, बाँकी कमलदेखि श्रेयासम्म, धनबहादुर काकादेखि फुपूसम्म हरेकसँग उसको कुरा मिलेकै हुन्थ्यो। यहाँसम्म कि जोसुकैलाई प्रवेश निषेधित क्षेत्र मानिने फुपूको मन्दिरमा समेत उसको प्रवेशमा कुनै रोकटोक थिएन। ऊ फुपूसँगै पूजामा बस्थे, पूजा भाँडा माझ्थे, फुल टिपेर पूजाका लागि ठिक्क पारिदिन्थे। फुपूका बाथले थिलो थिलो भएर दुखेका खुट्टामा सम्झे जाने जतिका चिज लगाएर मालिस गरिदिन्थे। धनबहादुर काकाको बसेको घाँटी ठिक पार्न बेसार जिरा पानी पकाएर उनलाई पिउन बाध्य गर्थे। भान्सामा पसेर काम गर्नेहरू सँगसँगै मिलेर खाना बनाउँथे। उनीहरूसँग घुलमिल भएर हाँसो ठट्टा गर्थे। सबैको अनुहार उज्यालिन्थ्यो उसलाई देखेर। सुप्रियासँग सधैँ झगडा गरिरहने इन्द्र मामा पनि हरदम बिनीकै अघिपछि गरिरहनुहुन्थ्यो। कसैसँग प्राय नबोल्ने दब्बु सुदर्शन पनि उसँग बोलिरहेको देखेर म यही सोचिरहन्थेँ, आखिर उसमा के त्यस्तो खुबी छ जसले म एकजनालाई मात्र होइन उसका वरिपरिका सबैलाई मुग्ध बनाउँथ्यो। म त झन् उसमा यति निर्भर थिएँ कि कुरै छोडौँ। मेरो हेरविचार त उसको जिम्मामा छँदै थियो, त्यसबाहेक ऊ मेरो अफिसियल काममा समेत मलाई सहायता गर्थे। घरबाट हुन सक्ने अफिसका काम बाहेकका अरू कामको जिम्मा कमल, वासु, अकाउन्टेन्ट र अरू दुई चारजना पुराना विश्वासपात्र कर्मचारीहरूको जिम्मामा थियो। तर अब म कामको जिम्मेवारी सुप्रियालाई दिने बारेमा सोच्दै थिएँ। थाहा छैन अझै कति समय लाग्थ्यो मलाई उठ्न, उठेर हिँड्न। कमसेकम मेरो सल्लाह सुझाव अनुसार सुप्रियाले अफिसको कामकाज हेर्न सिकी भने राम्रै हुन्थ्यो। उसले पनि अचेल खुब इन्ट्रेस्ट देखाइरहेकी थिए बिजनेसका बारेमा। म उसको त्यो इन्ट्रेस्टलाई प्रोत्साहन दिएर बिजनेसको जिम्मेवारी उसको काँधमा बिसाउने सोचिरहेको थिएँ। के म सही सोचिरहेको थिएँ? क्रमशः।